नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। एकीकरण भएको 9 महिना नपुग्दै राप्रपा फुट्यो। वरिष्ठ नेता पशुपति शमशेर राणाको नेतृत्वमा राप्रपा प्रजातान्त्रिक गठन। रौतहटमा 4 जना बालिका खाल्डामा डुबेर मृत्यु भएको घटनाबारे संसदलाई जानकारी गराउन सरकारलाई सभामुखको निर्देशन। क्षतिपूर्ति र कारवाहीको माग। कानून नहुँदा कल्याणकारी कोषको 34 अर्ब भन्दा बढी रकम त्यसै थन्किएको नेपाली सेनाको भनाई। जलविद्युत सहित ठूला क्षेत्रमा लगानी गर्न नपाएको गुनासो।
राष्ट्रिय प्रजातन्त्र पार्टी औपचारिक रूपमै विभाजन भएको छ। गत मंसिर 7 गते एकीकरण भएको राप्रपा 9 महिना नपुग्दै विभाजन भएको हो। पार्टीका वरिष्ठ नेता पशुपति शमशेर राणाको नेतृत्वमा नयाँ दल दर्ताका लागि नेताहरू दिउँसो अबेर निर्वाचन आयोगमा पुगेका थिए। राणा पक्षले राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक नाम राखेर दल दर्ताका लागि आयोगमा निवेदन दिएको छ। राणाले अध्यक्ष कमल थापाले निर्वाचन परिणामका विषयमा दिएको सुझाव नमानेको र एकलौटी रूपमा पार्टी चलाएकाले नयाँ पार्टी गठन गर्नु परेको प्रतिक्रिया दिनुभएको छ। दल दर्ताको निवेदन दिन राणासँगै दीपक बोहरा, सुनिल थापा, विक्रम पाण्डे सहितका नेताहरू आयोग पुगेका थिए। राणा पक्षले राप्रपाका 37 मध्ये 23 सांसद आफ्नो पक्षमा रहेको दावी गरेका छन्। उता राप्रपा अध्यक्ष कमल थापाले भने पार्टी फुटलाई दुर्भाग्यपूर्ण भएको र दल दर्ताका लागि बुझाइएको हस्ताक्षर नक्कली भएको दावी गर्नुभएको छ। एकीकरण लगत्तै नेता प्रकाश चन्द्र लोहनीले पार्टी परित्याग गर्नुभएको थियो। लोहनीले एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी गठन गर्नुभएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सडकका खाल्डाखुल्डीमा बालबालिकाको दुर्घटना हुने क्रम किन बढेको होला? ए ठेकेदारलाई कारवाही नहुने भएर, बी अभिभावकले ध्यान नदिएर, सी सरकारी बेवास्ताले। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए ठेकेदारलाई कारवाही नहुने भएरमा 67%, बी अभिभावकले ध्यान नदिएरमा 4% र सी सरकारी बेवास्तालेमा 29%। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, राष्ट्रिय प्रजातन्त्र पार्टी किन फुटेको होला? ए सत्ताको खेलले, बी नेतृत्वको टकरावले, सी बाह्य चलखेलले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सभामुख ओन्सरी घरतीले रौतहटको गरुडामा हिजो 4 बालिकाको खाल्डामा डुबेर मृत्यु भएको घटनाबारे संसदको अर्को बैठकलाई जानकारी गराउन सरकारलाई निर्देशन दिनुभएको छ। संसदको आजको बैठक प्रारम्भ हुने बित्तिकै नेकपा एमालेका सांसदहरूले गरुडा लगायतका घटनाबारे सरकारले सदनलाई जानकारी नदिएसम्म सदनको कार्यवाही अघि बढ्न नदिने भन्दै विरोध जनाएपछि सभामुख घरतीले यस्तो निर्देशन दिनुभएको हो।
मान्य सदस्यहरू, यस विषयमा सरकारको तर्फबाट अब आउने सदनमा जवाफ दिनको निम्ति मैले नेपाल सरकारलाई निर्देशन दिन्छु।
बैठकमा एमालेका प्रमुख सचेतक भानुभक्त ढकालले सड़क निर्माणमा लापरवाही गर्ने ठेकेदारमाथि कारवाही गर्न माग गर्नुभयो।
सरकार यो विषयमा संवेदनशील नभएको कारणले गर्दा अरू यावत विषयको बावजुद यो विषयको बारेमा नेपाल सरकारको तर्फबाट अपराधीहरूलाई कारबाही गर्ने सन्दर्भमा, त्यसको क्षतिपूर्ति दिलाउने सन्दर्भमा, मृतकका परिवारहरूको सान्त्वनाको निम्ति सरकारले गर्नुपर्ने प्रयत्न मात्र होइन, यस्ता जोडिएका अनगिन्ती विषयहरूमा सरकारलाई हामीले बहुत ध्यानाकर्षण गरायौं, तर सरकारले कान थुनेर बस्यो, सरकारले हाम्रो कुरालाई पनि सुनेन।
सांसदहरूले सड़कमा बारम्बार यस्ता घटना दोहोरिरहँदा पनि सरकार गम्भीर नभएको भन्दै आलोचना गरेका छन्। पछिल्लो 2 महिनाको अवधिमा देशका विभिन्न भागमा सड़कका खाल्डामा परी 11 जना बालबालिकाको मृत्यु भएको छ। सांसदहरूले गोविन्द केसीका जायज माग पूरा गरी अनसन तोड्ने वातावरण बनाउन पनि आग्रह गरेका छन्। बैठकले भूपरिवेष्टित विकासोन्मुख राष्ट्रका लागि अन्तर्राष्ट्रिय प्रबुद्ध समूह गठन गर्ने सम्बन्धी बहुपक्षीय सम्झौता अनुमोदन गरियोस् भन्ने प्रस्ताव पारित गरेको छ। यस्तै अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी विधेयक पनि बैठकले पारित गरेको छ।
रौतहटमा सड़क बनाउन खनेको खाल्डोमा जम्मा भएको पानीमा डुबेर ज्यान गुमाएका 4 जना बालिकाको आज अपराह्न दाह संस्कार गरिएको छ।
यसअघि आज बिहान बालिकाका आफन्त तथा स्थानीय बासिन्दाले चारैजनाको शव इलाका प्रहरी कार्यालय गरुडा अगाडिको बीच बाटोमा राखेर 5 घण्टा सड़क अवरुद्ध गरी प्रदर्शन गरेका थिए। अपराह्न स्थानीय प्रशासनले क्षतिपूर्तिका लागि गृह मन्त्रालयमा लेखेर पठाएपछि आफन्तले चारैजना बालिकाको दाह संस्कार गरेका हुन्।
अनि त्यो ठेकदारबाट दियोस् चाहे सरकार अपना बजेटबाट दियोस्, कहीँबाट हाम्रो क्षतिपूर्ति चाहियो।
घटनाको गहन अनुसन्धान भइरहेको र दोषीलाई कारवाहीको दायरामा ल्याउन प्रहरीलाई निर्देशन दिइएको रौतहटका प्रमुख जिल्ला अधिकारीको भनाइ छ।
मान्छे मर्नु ठुलो कुरा हो, त्यो घटना भन्दा पनि मान्छे मर्नु ठुलो कुरा हो। ठुलो हुँदाखेरि दोषीमाथि कारवाही गर्न मैले प्रहरीलाई पनि निर्देशन दिइसकेको छु। प्रहरीले पनि छानबिनको दायरामा ल्याउँछ।
स्थानीय प्रशासनले दोषी निर्माण कम्पनीलाई कारवाही, उचित क्षतिपूर्तिका लागि गृह मन्त्रालयमा सिफारिस र तत्काल जनही 25,000 का दरले क्रिया खर्च उपलब्ध गराउने भनेपछि सड़कको अवरोध हटाएका थिए। यसैबीच गृह मन्त्रालयको आदेश अनुसार स्थानीय प्रशासनले सड़क निर्माण गर्ने ठेकेदारलाई रौतहटमा बोलाएर आज सोधपुछ गरेको छ। स्थानीय प्रशासनले बालिकाहरू डुबेर मृत्यु भएको विषयमा एक हप्ताभित्र गृह मन्त्रालयमा प्रतिवेदन पठाउने जनाएको छ। निर्माण कम्पनीले सड़क छेउमै ठूल्ठूला खाडल खनेपछि महोत्तरीको अधिकांश सड़कमा जोखिम बढेको छ। जनकपुर जलेश्वर बिरामोट, जनकपुर बलवा हुलाकी सड़क, जलेश्वर रौजा बर्दिवास लगायत महोत्तरीको आधा दर्जन भन्दा बढी सड़क खण्डमा निर्माण कम्पनीले सड़क छेउमै 5 फिटसम्म माटो खनेर खाल्डा बनाएपछि वर्षायाममा जोखिम बढेको हो।
अभी फुल पानी छै अपने के मान लेल जाओ, ओहिमे आदमी पहुँचतै तो अनजान आदमी कोई भी मालूम कम में खेते है, लेकिन खेत नहीं मालूम होइ छै, बराबर मालूम होइ छै ने। तो अपने खड्डा बहुत गहरा छै, 7 फीट 6 फीट 5 फीट गहरा छै, तो ओहिमे गहरा में कोई भी आदमी डूब सकै छै।
वस्तुभाउ केही निकाल्न पाइँदैन, बाख्रा पाठाहरू निकाल्न पाइँदैन, मान्छे छोडेर हिँड्न पाइँदैन, बच्चा बच्ची छन्, घर रुँगेर बसिराख्नु पर्ने हुन्छ।
यस्तै मेची राजमार्ग अन्तर्गत झापाको 4 आली भद्रपुर केचना सड़क खण्डमा खाल्डा खुल्टी नपुर्दा स्थानीयलाई शास्ति भएको छ। यो सड़क खण्डको सोमबारेसम्म 20 किलोमिटर डबल लेन बनाउने काममा मनपरी खनिएका खाल्डा खुल्टीले समस्या भएको हो। स्तर उन्नतिका क्रममा निर्माण कम्पनीले सड़कको दायाँ बायाँ ठूल्ठूला खाल्डा छोडेको स्थानीयको गुनासो छ। उता नेपालगंज उपमहानगर क्षेत्रका सड़कमा निर्माण गरिएका ढलमा लामो समयसम्म ढक्कन नलगाइएपछि जोखिम बढेको छ। उपमहानगरपालिकाले सुरक्षित ढल निर्माणमा चासो नदिएकाले वर्षातमा हुने जोखिम कम भएको छैन। सड़क निर्माण तथा विस्तारका क्रममा हुने ढिला सुस्ती तथा जथाभावी खाल्डा खुल्टी बनाएर छोड्ने गरे पनि सरोकारवाला निकायले गम्भीरता नदेखाउँदा सर्वसाधारणले अनाहकमा ज्यान गुमाइरहेका छन्। निर्माणको जिम्मा लिएर समयमा काम सम्पन्न नगर्ने ठेकेदारको लापरवाही र नियमन गर्न नसक्ने सरकारी उदासीनताका कारण जनजीवन थप जोखिमयुक्त र कष्टपूर्ण बन्दै गएको छ।
वर्षातको सुरुवातसँगै राजधानी काठमाडौँ लगायत देशभरकै सडक जोखिमपूर्ण बन्ने पुरानी समस्याले यस पटक पनि निरन्तरता पाउने सिवाय कुनै उपलब्धि भएन। असार 30 गतेको वर्षापछि सडक छेउको भेलले 10 वर्षीय स्कुले छात्रा विनिता फुयालको ज्यान लियो। यस लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवाले सरोकारवाला निकायहरूको संयुक्त बैठक बोलाएर 15 दिनभित्र जनतालाई कष्ट नपुग्ने गरी सडकको अवस्था सुधार गर्न अल्टिमेटम नै दिनुभयो। तर हप्तौं बित्दा समेत उपत्यकामा अधिकांश सडकको हालत भने उस्तै छ। शनिबार फेरि रौतहटको गरुडा नगरपालिका स्थित सडक छेउको खाडलमा जमेको पानीमा डुबेर 4 जना अबोध बालिकाहरूले ज्यान गुमाए। पटक पटक यस्ता घटनाहरू दोहोरिँदा पनि सरकारले दीर्घकालीन समाधानमा पर्याप्त चासो अझै पुर्याउन सकेको छैन।
सडकको पेरिफेरीमा रहने यस्ता खाल्डाहरूलाई चाहिँ बेलैमा सचेत हुन जरुरी छ। बेलैमा यी दुर्घटनाहरूबाट चाहिँ बच्न चाहिँ जरुरी छ। यो अत्यन्त यसले चाहिँ लज्जित तुल्याएको छ।
मापदण्ड अनुसार सडकको काम नगर्ने तथा ठेक्का अवधि नागेका ठेकेदारहरूको सम्झौता रद्द गर्न निर्देशन दिएको सरकारी भनाई यस पटक पनि दोहोरिएको छ।
5 वर्षदेखि होल्डमा राखेका कुनै पनि योजनाहरूलाई मैले चाहिँ उसको सम्झौता तोड्नका लागि निर्देशन दिइसकेको छु। धेरै ठाउँमा हात हाल्ने, धेरै कामहरू लिने, त्यो पनि सम्पन्न पनि चाहिँ ढिला गर्ने, सम्पन्न गर्दाखेरि गुणस्तरीय रूपमा नगर्ने, होल्ड मात्रै राख्ने चाहिँ लाई चाहिँ कुनै हालतले पनि चाहिँ म चाहिँ छुट दिनेवाला चाहिँ छैन।
सडक निर्माणमा हुने लापरवाहीले वर्षा सुरु भएसँगै राजधानी सहित मुलुक फर्ने सडकको अवस्था दयनीय बन्दा पनि सरकारी निकायहरूमा दोषीमाथि कारवाही गर्ने भन्दा पनि समस्यालाई टारेर उम्किन खोज्ने प्रवृत्ति बढेको छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ कञ्चन अर्याल र नवराज पाण्डे, काठमाडौँ।
सड़क निर्माण गर्दा खनिएका खाल्डा एवं नालीमा परी सर्वसाधारणको ज्यान जाने अवस्था आउनु विकास निर्माणको क्षेत्रमा अराजकताको पराकाष्ठा भएको प्रतिक्रिया विज्ञहरूले दिएका छन्। सड़क जस्तो सार्वजनिक स्थलको निर्माणमा देखिएको लथालिङ्ग अवस्थाप्रति सरकारका कुनै पनि निकाय जवाफदेही र जिम्मेवार नदेखिनुले अराजकताको अवस्था सृजना भएको देखाएको उनीहरूको भनाइ छ। कान्तिपुर समाचारसँगको कुराकानीमा योजना आयोगका पूर्व सदस्य चन्द्रमणि अधिकारीले कसैले जिम्मेवारी नलिनु झन गैर जिम्मेवारीपनको पराकाष्ठा भएको बताउनुभयो।
ठिक ढंगले काम गरेको छ छैन, काम गरेको ठिक ढंगले गरेको छ भने पुरस्कृत गर्ने र गरेको छैन भने तुरुन्ता तुरुन्तै दण्डित गर्ने व्यवस्था गर्यो भने के हुन्छ भने उनले के ठान्छ भने म त मेरो क्यारियर बिग्रिन्छ भोलि, मेरो जागिर जान्छ, मेरो पेसा व्यवसाय बिग्रिन्छ, मैले निर्माण व्यवसायको प्रमाणपत्र चाहिने लाइसेन्स मेरो खारेज हुन्छ, एउटा चाहिँ प्रोजेक्ट चिफले मेरो जागिर जाला भन्ने खालको त्यो डर, त्यो त्रास हुनुपर्छ उसमा, र त्रास पनि हुनुपर्छ र सँगसँगै उसमा उत्प्रेरणा मोटिभेसन पनि हुनुपर्छ। दुईटै कुरा भयो भने के हुन्छ भने क्यारेट एन्ड स्टिक भन्छ नि, त्यो क्यारेट पनि हुनुपर्छ, स्टिक पनि हुनुपर्छ। यो दुईटै कुरा चाहिँ हामी कहाँ नीतिमा छ तर कार्यान्वयनमा शून्य छ।
निर्माण व्यवसायी महासंघले पनि सड़क निर्माणका क्रममा राम्रो काम गर्नेलाई प्रोत्साहन र नराम्रो काम गर्नेलाई दण्डको व्यवस्था हुन नसक्दा अव्यवस्था फैलिएको जनाएको छ। साथै अनुगमन गर्ने निकायको सक्रियता नहुँदा र सड़कको लागत भन्दा कम लागतमा ठेक्का लिने प्रवृत्ति पनि जिम्मेवार रहेको महासंघको भनाइ छ।
हामी कहाँ चाहिँ एउटा चाहिँ टाइट गर्ने संयन्त्र पनि छ, त्यति साह्रो छैन। अर्को कुरो एक वर्ष काम भनेछ, अर्को वर्ष चाहिँ ल चाहिँ अब विभिन्न के बहाना देखाएर चाहिँ म्याद थप गर्ने प्रक्रिया सुरु हुन्छ। एक वर्षको त एक वर्ष म्याद थपे ठिकै छ, फेरि अर्को वर्ष एउटा बहाना देखाएर म्याद थप गर्ने चाहिँ जुन छुट दिइरहेको छ यो छुट पनि दिनु हुँदैन र काम क्वालिटीको गरेन भने कारवाही पनि गर्नुपर्छ र राम्रो काम गर्छ भने त्यसलाई प्रोत्साहन दिनुपर्छ। यसरी हामी जान सकियो भने नेपालको निर्माण क्षेत्र समग्रमा हामी सुधार गर्न सकिन्छ।
पछिल्ला दिनमा सड़क निर्माणका क्रममा बनेका खाल्डाखुल्डीमा परी सर्वसाधारणको ज्यान जाने क्रम बढेपछि सड़क निर्माणमा देखिएको लापरवाहीबारे बहस चर्किएको छ। अब जनताको आवाज हामीले रौतहट, नेपालगंज र जनकपुरका सर्वसाधारणलाई सोधेका छौं, सड़क निर्माणका क्रममा खनिएका खाल्डाखुल्डीबाट जोगिन के गर्नु पर्ला? हेरौं उहाँहरू के भन्नुहुन्छ।
चाहे जुनसुकै मान्छे होस्, त्यसलाई चाहिँ कारवाहीको दायरामा लिएर आउनुपर्छ यसलाई।
लापरवाही हो। यो सडक जुन निर्माण भएको छ त्यसलाई वास्तविक अनुसन्धान गरी यसलाई कारवाही हुनै पर्छ।
सरकारी निकायले चाहिँ यसको काम गराएछ, गर्न लागेछ। अब दोषी त सरकारी निकायले नै भन्न मिल्छ।
ठेकेदार अथवा निर्माण व्यवसायलाई समयमै कारवाही गरी यस्ता पीडितहरूलाई क्षतिपूर्ति समेत व्यवस्थापन गरे भोलिका दिनमा यस्ता खाल्टाहरू नहोस् र बालबालिका अनाहकमा डुब्न नपरोस्।
10 फिटभन्दा बढी नै गहिरो छ है, त्यति गहिरो खन्नु भनेको त राम्रो होइन नि।
त्यही बेला चाहिँ ठेकेदारसँग शर्त गरेर चाहिँ अब तपाईँले जुन माटी खन्नुभयो त्यो खाल्टो तपाईँले नै पुर्नुपर्ने पनि व्यवस्था गर्नुपर्ने हो।
खुल्लम खुल्ला ढल छोड्दाखेरि पशु चौपायादेखि वृद्ध वृद्धाहरू समेत ठाउँ ठाउँमा चाहिँ ढलमा परिरहेका छन्। तिनीहरूलाई त्यसबाट बचाउन तुरुन्तै सम्बन्धित निकायले ढकनहरू लगाउनु पर्यो, ढलहरूमा निरीक्षण गर्नु पर्यो, त्यसलाई सुधार गर्दै जानु पर्यो, अन्यथा चाहिँ कानुनी कारवाहीमा गर्नुपर्ने हुन्छ।
जरिवाना नगरेसम्म मान्छे चेत्दैन। जरिवाना गरिदिने हो भने पैसाको लोभले तिनीहरूले बारम्बार त्यस्तो दोहोऱ्याउँदैन।
एउटै बनाएको निर्माण गरेको ठाउँमा त्यसलाई पुरा गरेर मात्रै अन्य ठाउँमा निर्माण कार्य सुरु गर्दा राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ।
धरना देना पड़ेगा, इनसे करना पड़ेगा, किसकी सफाई कीजिए। हाँ, जब तक यहाँ की पब्लिक नहीं उठेगी यहाँ नहीं उठेगी।
मिलेर खानेहरूले त्यो चाहिँ सरकारको पक्षबाट उनी ठेकदारहरूमाथि कारबाही हुन दिइरहेको छैन।
प्रशासनले केही चासो लिँदैन, के गर्ने? जतिसुकै उजुरी गर्दा पनि सुनवाई गर्दा गरी ढाङ्दा केही सुनवाई हुँदैन।
चौकीमा गएर भन्छु कि हजुर हाम्रो घरको अगाडिमा खदाखुदी खनेको छ, अनि यसलाई के गर्नु छ यसलाई मिलाउनु, त्यो पनि केही भन्दैन।
जो मान्छे बोल्छ केही 2-4 हजार 10,000 रुपियाँ खिया भने वो पनि चुप भइहाल्छ, बुझ्नुभयो? त्यही समस्या हो।
दुःख त भइरहेछ, हामीहरूको बस पनि यो रोडमा आउँदैन, प्यादल आउनुपर्छ हिँडेरै।
प्रदेश नम्बर 2 मा हुने स्थानीय तह निर्वाचनमा सहभागी हुने वा नहुने भन्ने विषयमा छलफल गर्न राष्ट्रिय जनता पार्टी नेपालको केन्द्रीय कार्य समिति बैठक आजदेखि शुरू भएको छ। यी लगायत अन्य समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार।
एकिकरण भएको 9 महिना नपुग्दै राप्रपा फुट्यो। वरिष्ठ नेता पशुपति शमशेर राणाको नेतृत्वमा राप्रपा प्रजातान्त्रिक गठन। रौतहटमा 4 जना बालिका खाल्डामा डुबेर मृत्यु भएको घटनाबारे संसदलाई जानकारी गराउन सरकारलाई सभामुखको निर्देशन, क्षतिपूर्ति र कारबाहीको माग। भरतपुर महानगरपालिकाका प्रमुख तथा उपप्रमुखको शपथ, एमालेद्वारा शपथ बहिष्कार। र 14 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य जटिल बन्दै, केसीका मागमा सरकार उदासीन बन्दै गएको चिकित्सकहरूको भनाई।
अब बाँकी समाचार। चिकित्सा, शिक्षा र स्वास्थ्य सेवा सुधारको माग गर्दै 14 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था नाजुक बन्दै गए पनि सरकारी पक्षसँग आज पनि वार्ता हुन सकेन। माथेमा प्रतिवेदन अनुसार चिकित्सा शिक्षा विधेयक पारित गर्नुपर्ने, चिकित्सा शास्त्र अध्ययन संस्थानको अधिकार फिर्ता हुनुपर्ने, त्रिभुवन विश्वविद्यालयका पदाधिकारीलाई बर्खास्त गर्नुपर्ने मागप्रति सरकारी पक्षले उदासीनता देखाएका कारण वार्ता हुन नसकेको केसी पक्षको आरोप छ। सरकारले चिकित्सा शिक्षा विधेयकका विषयमा गम्भीरता नदेखाउँदा 5 पटक वार्ता बसे पनि सहमति हुन सकेन।
सरकारमा रहेका दल र प्रतिपक्षमा रहेका दलहरूको चाहिँ स्वार्थ जोडिएका कारणले यो विधेयकमा चाहिँ गाँठो परेको र त्यो गाँठो उहाँहरूले फुकाउन नसक्नुको कारणले नै वार्ता अगाडि नबढेको हामीलाई लाग्छ।
डाक्टर केसीलाई छाती दुख्ने, हातखुट्टा बाउडिने, रिङ्गाटा लाग्ने, सास फेर्न गाह्रो हुने समस्या देखिएको छ। त्यसैगरी मुटुको चाल र ब्लड प्रेसर थप घटका कारण उहाँको स्वास्थ्य झनै जटिल बन्दै गएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। डाक्टर केसीका मागप्रति समर्थन गर्दै शिक्षण अस्पतालका आवासीय चिकित्सकहरू 5 दिनदेखि बहिरङ्ग सेवा ठप्प गरी आन्दोलनमा छन्। प्रदेश नम्बर 2 मा हुने स्थानीय तह निर्वाचनमा सहभागी हुने वा नहुने भन्ने विषयमा छलफल गर्न राष्ट्रिय जनता पार्टी नेपालको केन्द्रीय कार्य समितिको बैठक आजदेखि राजधानीमा शुरू भएको छ। राजपा नेपालको पदाधिकारी बैठकमा चुनावका विषयमा सहमति हुन नसकेपछि केन्द्रीय कार्य समिति बैठकमा छलफल शुरू भएको हो। बैठकको उद्घाटन गर्दै राजपा नेपालका अध्यक्ष महन्त ठाकुरले संविधान संशोधन पारित नभएसम्म निर्वाचनमा नजाने अडान दोहोर्याउनुभयो।
सरकार ये 3 बूंदे सहमति को पूरा नहीं करती है, जो उसने लिखित रूप से किया है, वादा किया है, तब तक जो है हम चुनाव में नहीं जाएंगे। ये आराम आज के मिति तक जो है कायम की है।
राजपा नेपालको अध्यक्ष मण्डलभित्र नै शरद सिंह भण्डारी, महेन्द्र राय यादव निर्वाचनमा जाने पक्षमा हुनुहुन्छ। अन्य नेताहरू भने संविधान संशोधनपछि मात्र निर्वाचनमा जानुपर्ने अडानमा छन्। केन्द्रीय समिति चलिरहँदा बैठक स्थल बाहिर कार्यकर्ताहरूले भने निर्वाचनमा जान नेतृत्वलाई दबाव दिइरहेका छन्। निर्वाचनमा सहभागी नभए पार्टीभित्र विद्रोह गर्ने उनीहरूको चेतावनी छ।
नेपालको हकहितको लागि चुनावमा जानै पर्छ र हामीहरू यहाँ चाहिँ दबाब दिनको लागि आएको छु र जनताको पनि चाहना त्यही हो, चुनावमा जानुपर्छ भनेर। नेताले चुनावमा जान्दैन भने त्यही पनि जनता चाहिँ भोट हाल्न जान्छ, त्यस्तो छ त्यहाँ समस्या।
अब न्यूनतम माग जुन शहीदको छन्, घाइतेहरू छन्, हैन, यो समस्या जुन छन्, यो मागहरूलाई मतलब कि सम्बोधन गरिदिए चुनाव त अपरिहार्य नै छन्, चुनावमा गए राम्रो हुन्छ।
3 दिनसम्म चल्ने बैठकमा 30 वटा समूह बनाएर पार्टीको रणनीतिका विषयमा छलफल हुने नेताहरूले बताएका छन्। नेपाली सेनाले कानून नहुँदा सैनिक कल्याणकारी कोषको 34 अर्ब भन्दा बढी रकम ठूला क्षेत्रमा लगानी गर्न नसकेको बताएको छ। अहिलेको कानूनले सेना आफै प्रवर्धक बनेर लगानी गर्न नमिल्ने भएकाले 34 अर्ब रूपैयाँ ब्याङ्कमा थन्काउनु परेको सेनाको भनाइ छ। कल्याणकारी कोष सम्बन्धी नियमकै अप्ठ्यारोले वर्षौंदेखि पहल भए पनि जलविद्युत लगायतका क्षेत्रमा लगानी गर्न नपाएको पनि सेनाको गुनासो छ। कानूनी जटिलता फुकाउन सरकार मार्फत गएको संशोधन विधेयक संसदीय समितिमा अड्किएको सेनाले उल्लेख गरेको छ।
मन्त्री परिषदमा पेश भएको थियो। अनि त्यो मन्त्री परिषदबाट पनि त्यो विधेयक समितिमा पठाइयो। त्यसपछि विधेयक समितिमा छलफल भयो। त्यसमा त्यो समितिका पदाधिकारीहरू बीच छलफल हुँदाखेरि त्यो चाहिँ निर्णय टुङ्गोमा पुग्न नसकेर अहिले त्यो पेन्डिङ भएर बसेको छ।
सेनाले कोषकै रकमले विद्यालय तथा कलेज र पेट्रोल पम्प पनि सेनाले सञ्चालन गर्दै आएको छ। त्यसबाहेक घर घडेरीमा मात्रै झण्डै 1 अर्ब रुपैयाँ लगानी गरेको छ। घर जग्गा भएको ठूलो लगानी अनुत्पादक क्षेत्रको भन्दै आलोचना समेत हुने गरेको छ। सेनाले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूमा राखेको 22 करोड़ रुपैयाँ भने अझै उठ्न सकेको छैन।
भरतपुर महानगरपालिकाका प्रमुख, उपप्रमुख तथा वडा अध्यक्षले आज शपथ ग्रहण गरेका छन्। माओवादी केन्द्र तथा नेपाली कंग्रेसबाट निर्वाचित भएकाहरूले शपथ लिए पनि नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्ष सदस्यले आज शपथ लिएनन्। मतपत्र च्यात्ने, जनताको अभिमतलाई दुरुपयोग गर्नेहरूसँग शपथ नलिने भन्दै उनीहरूले भोलि छुट्टै कार्यक्रमको आयोजना गरी शपथ लिइने नेकपा एमालेका अध्यक्ष कृष्ण भक्त पोखरेलले बताउनुभयो। यस्तै भरतपुरको 4 र 7 नम्बरका अध्यक्ष विरुद्ध परेको रिटमा उच्च अदालत हेटौडाले शपथ ग्रहण तथा काम नगराउन अन्तर्कालीन आदेश दिएकाले उनीहरूले शपथ लिन पाएनन्। भरतपुर महानगरको मेयरमा माओवादी केन्द्रका रेणु दाहाल तथा उपमेयरमा कंग्रेसका पार्वती शाह विजयी भएसँगै आज दुवै पार्टीले नारायणगढमा संयुक्त विजय र्याली पनि निकालेका थिए। विजय र्यालीमा सहभागिता जनाउन 29 वडाबाट हजारौंको संख्यामा कार्यकर्ता भरतपुर ओहिरिएका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मंगिर पहिलो साताभित्र केन्द्र तथा प्रदेशको निर्वाचन गर्नुपर्ने बताउनु भएको छ। पार्टीको आन्तरिक प्रशिक्षणका लागि पोखरा पुग्नु भएका अध्यक्ष दाहालले पत्रकारसँग कुरा गर्दै असार 15 तथा साउनको 20 गते पनि निर्वाचन गर्न सफल भएको भन्दै अनुकूलताका हिसाबले केन्द्र तथा प्रदेशको निर्वाचन मंगिर पहिलो साता उपयुक्त हुने बताउनु भएको हो।
माघमा पनि चुनाव हुन सक्दैन भन्ने त देखिँदैन, तर अनुकूलताको हिसाबले र सबै दृष्टिकोणले मङ्सिरको पहिलो हप्ताभित्र नै प्रदेश र केन्द्रको निर्वाचन गर्नु छ। अनि मात्रै संविधान कार्यान्वयनको एउटा फेज समाप्त हुन्छ।
संविधान घोषणासँगै कार्यान्वयनको चुनौती रहेको उल्लेख गर्दै उहाँले विभिन्न समस्यासँग जुधेर पनि 6वटा प्रदेशमा स्थानीय तहको निर्वाचन गर्न सफल भएको बताउनुभयो। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। एकीकरण भएको 9 महिना नपुग्दै राप्रपा फुट्यो। वरिष्ठ नेता पशुपति शमशेर राणाको नेतृत्वमा राप्रपा प्रजातान्त्रिक गठन। रौतहटमा 4 जना बालिका खाल्डामा डुबेर मृत्यु भएको घटनाबारे संसदलाई जानकारी गराउन सरकारलाई सभामुखको निर्देशन, क्षतिपूर्ति र कारवाहीको माग। कानून नहुँदा कल्याणकारी कोषको 34 अर्ब भन्दा बढी रकम त्यसै थन्किएको नेपाली सेनाको भनाई, जलविद्युत सहित ठूला क्षेत्रमा लगानी गर्न नपाएको गुनासो। समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको। श्रम तथा रोजगार मन्त्रालयले विभिन्न देशमा रहेका नेपाली दूतावासबाटै त्यहाँ रहेका नेपाली कामदारलाई श्रम स्वीकृति दिने तयारी गरेको जनाएको छ। गत हप्ता वैदेशिक रोजगार नियमावली 2064 को तेस्रो संशोधनले दूतावासमा करारमा कर्मचारी राख्न अनुमति दिएपछि यस्तो तयारी गरिएको हो। सरकारले 2 वर्ष अघि पनि सम्बन्धित देशमा रहेका नेपाली दूतावासबाटै श्रम स्वीकृति दिने घोषणा गरे पनि काम अगाडि बढाउन सकेको थिएन। श्रम मन्त्रालयका अधिकारीहरूले आउँदो असोज कार्तिकसम्म श्रम स्वीकृति दिन थालिने बताएका छन्।
यो यहाँ होल्ड गरेर राख्नु पनि जरुरी छैन। अब यो यसको लागि मेरो विचारमा धेरै बेर पर्खिनु पर्दैन। म यति यति गते भनेर भन्न सक्ने अवस्था पहिला जुन अनलाइन सिस्टम लागू गर्दा 3 गतेबाट सुरु हुन्छ भन्यो होइन, त्यो अवस्था चाहिँ छैन। तर के भनेदेखि दिने विषयमा कटिबद्धता प्रतिबद्धता छ, मन्त्रीजीको पनि छ, सचिवको पनि छ। हामीहरूले त्यसलाई सके त दसैँ अगाडि दिन सके हुन्थ्यो जस्तो लाग्छ। खास गरी अब दसैँमा कामदारहरू आउँदा उनीहरूलाई चाहिँ अलिकति सुविधा पनि हुन्थ्यो होला होइन। तर के भनेदेखि यसलाई छिटै गर्छ।
नेपाली कार्यरत रहेका देशबाटै श्रम स्वीकृति दिँदा सबै कामदारको अभिलेख सरकारसँग रहने र समस्यामा पर्दा सहजै सहयोग पाउने बताइएको छ। वैदेशिक रोजगार विभागका अनुसार अहिले पनि लाखौं कामदार श्रम स्वीकृति बिनै विदेशमा काम गरिरहेका छन्। खाडी मुलुक र मलेसियामा रहेका कतिपय कामदार श्रम स्वीकृति लिनकै लागि हवाई भाडा खर्च गरी नेपालसम्म आइरहेका छन्। वैदेशिक रोजगार विभागका अनुसार खाडी मुलुक र मलेसियामा करिब 20 लाख नेपाली कार्यरत छन्।
सुक्खा एवं खडेरीबाट प्रभावित पूर्वी तथा मध्य तराईका जिल्लाका लागि कृषि विकास मन्त्रालयले 20 करोड़ रुपैयाँ बराबरको राहतका कार्यक्रम सार्वजनिक गरेको छ। पर्याप्त धान रोपाई हुन नसकेका धनुषा, सिराहा, सप्तरी, महोत्तरी, सर्लाही, बारा, पर्सा र रौतहटमा सुक्खाग्रस्त क्षेत्रमा छरुवा धानको उन्नत जातका बिउहरू वितरण गर्ने र बाँकी क्षेत्रमा अन्य वैकल्पिक बाली लगाउन सघाउने बताएको छ। कृषि मन्त्री रामकृष्ण यादवले ती क्षेत्रमा बेमौसमी तरकारी, दलहन, तेलहनका बिउ वितरणका लागि 48 लाख रुपियाँ बराबरको बिउ वितरण गर्ने तयारी भएको जानकारी दिनुभयो। धान रोपाई भएर पनि सुक्खा भएको क्षेत्रमा 1500 स्यालो ट्युबवेल वितरण गरिनेछ। किसानहरूले आफूहरूले 15% लगानी गरेपछि ट्युबवेल पाउनेछन्। त्यस्तै सिंचाई मन्त्रालयसँगको सहकार्यमा साना सिंचाई कुलो र नहर मर्मतको काम पनि सँगै गरिनेछ। कृषि विकास मन्त्रालयले मध्य भदौसम्म सबै काम गरिसक्ने गरी मातहतका कार्यालयमा पत्राचार भएको मन्त्रालयका प्रवक्ता योगेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो। वर्षौं बालीको उत्पादन बढाई खाद्य सुरक्षा कार्यक्रम कायम गर्ने मन्त्रालयको लक्ष्य छ। वर्षौं र बर्खे र हिउँदे बालीको उत्पादन बढाउन नसक्दा वार्षिक 1 खर्ब 50 अर्ब रुपैयाँ भन्दा बढीको कृषिजन्य वस्तु आयात हुने गरेको छ। सामाजिक सञ्जाल लगायत अन्य समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। एकीकरण भएको 9 महिना नपुग्दै राप्रपा फुट्यो। वरिष्ठ नेता पशुपति शमशेर राणाको नेतृत्वमा राप्रपा प्रजातान्त्रिक गठन। रौतहटमा 4 जना बालिका खाल्डामा डुबेर मृत्यु भएको घटनाबारे संसदलाई जानकारी गराउन सरकारलाई सभामुखको निर्देशन, क्षतिपूर्ति र कारवाहीको माग। कानून नहुँदा कल्याणकारी कोषको 34 अर्ब भन्दा बढी रकम त्यसै थन्किएको नेपाली सेनाको भनाई। जलविद्युत सहित ठूला क्षेत्रमा लगानी गर्न नपाएको गुनासो। र गाउँपालिकामा ब्याङ्क नहुँदा खाता सञ्चालनमा कठिनाई, बजेट निकासा पाए पनि स्थानीय तहले आर्थिक व्यवस्थापन गर्न सकेनन्।
समाचारमा पुनः स्वागत छ। सरकारले बाँकेका 8 स्थानीय तहका लागि वित्तीय समानीकरण अर्थात प्रशासनिक खर्च र सशर्त अनुदान सहित 3 अर्ब 27 करोड 80 लाख 73 हजार रुपियाँ बजेट निकासा गरेको छ। तर गाउँपालिकामा बैंक नहुँदा खाता सञ्चालनमा कठिनाई भएको छ।
सरकारले नेपालगञ्ज उपमहानगरपालिकालाई 68 करोड 25 लाख 83 हजार रुपियाँ दिएको छ। तर कोहलपुर नगरपालिकाले राप्ती सोनारी गाउँपालिकाको जति बजेट पाएको छैन। प्राकृतिक स्रोतले सम्पन्न मानिने राप्ती सोनारीको वार्षिक बजेट 54 करोड 34 लाख 54 हजार रुपियाँ छ, जबकि कोहलपुर नगरको 42 करोड 28 लाख 81 हजार रुपियाँ छ। अर्थ मन्त्रालयले स्थानीय तहमध्ये खजुरा गाउँपालिकालाई 39 करोड 98 लाख 97 हजार रुपियाँ, बैजनाथलाई 36 करोड 67 लाख 28 हजार, नरैनापुरलाई 30 करोड 90 लाख 13 हजार, डुडुवालाई 28 करोड 56 लाख 80 हजार र सबैभन्दा कम जानकी गाउँपालिकालाई 26 करोड 87 लाख 37 हजार रुपियाँ पठाएको छ।
सम्पूर्णको चेक बनाएर हामीले हस्तान्तरण गरिसक्यौँ र त्यसपछि यो ब्याङ्कहरू नभएको कारणले जस्तै नरैनापुरमा ब्याङ्क छैन, राप्ती सोनारीमा ब्याङ्क छैन, बैजनाथमा ब्याङ्क छैन, त्यसपछि जानकी गाउँपालिकामा नि ब्याङ्क छैन। ब्याङ्क नभएको हुनाले उहाँहरूले कहाँ पैसा जम्मा गर्ने अन्यलको स्थिति थियो।
बजेट निकासा पाए पनि स्थानीय तहले आर्थिक व्यवस्थापन गर्न नसक्ने अवस्था देखिएको छ।
राम्रोसँग लेखा राखेर खर्च गर्नलाई अहिले पठाइएको एकजना लेखाको कर्मचारीबाट सम्भव देखेको देख्दिनँ मैले चाहिँ मेरो विचारमा। अब मलाई चाहिँ मेरो आफ्नो अनुभवको आधारमा कम्तीमा पनि 4 जना लेखापाल र 1 जना लेखा अधिकृत हरेक स्थानीय तहमा आवश्यक देख्छु मैले।
5 नम्बर प्रदेशका केही जनप्रतिनिधिले विकास निर्माणमा भन्दा पनि विलासिताका सामग्री खरिदमा बजेट खर्च गर्ने सुरसार गरेपछि त्यसको विरोध हुन थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ चेपाण्डे, नेपालगञ्ज।
आयोजना र ठेकेदारको लापरवाहीका कारण जनकपुरमा जथाभावी खाल्डो खनेर छाडेपछि नगर हिल्लाम्य भएर सर्वसाधारणलाई समस्या भएको छ। खाल्डो खनेर यसै छोड्दा पर्सामा समस्या मात्र होइन, खतरा नै उत्पन्न भएको छ।
जनकपुर धामको मिथिला पञ्चकोशी परिक्रमा सडकमा पर्ने विद्यापति चौक हो यो। यहाँ अहिले विरोध सभा नभई शहरी विकास मन्त्री प्रभु शाह समक्ष गुनासो लिएर जम्मा भएका सर्वसाधारणको भीड लागेको छ।
आयोजना र ठेकेदारको चरम लापरवाहीले महिनौदेखि कष्ट भोग्दै आएका सर्वसाधारणले मन्त्रीलाई आफ्नो पीडा सुनाइरहेका छन्।
दुर्घटना यहाँ घटिराखेको छ। अस्ति एउटा ट्रिपरले चाहिँ यहाँ पल्टा खायो, मोटरसाइकल लिएर ह्वात्तै यसमा चाहिँ मोटरसाइकल लिएर चाहिँ दुईजना मान्छे यसैमा खस्यो, ल्यापटप स्यापटप बेचारा बर्बाद, खुट्टा भाँच्यो। अब यहाँबाट हामीहरूले 2 दिन चक्का पनि जाम गरे, अफिसमा पनि गएँ, एडिबीमा पनि गएँ, तपाईँको खानेपानीमा र दूरसञ्चार सबैलाई गुहारेर पनि ल्याएँ यहाँ। तर उही एक अर्कामाथि चाहिँ दोषारोपण गर्छ यहाँ जस्ताको त्यस्तै।
ठेकेदारले नाला निर्माणका लागि जथाभावी बाटो खनेर छाडिदिएका कारण सामान्य पानी पर्दा पनि सडक हिलाम्य भएर स्थानीयलाई शास्ति भएको छ।
एक त त्यो डिपिआर नै अलि सही भएन, वस्तुवादी भएन, अर्को डिपिआर अनुसारको काम पनि हुनुपर्छ।
एसियाली विकास बैंकको झण्डै 1 अर्ब ऋण तथा जनकपुर उप महानगरपालिकाको संयुक्त लगानीमा सञ्चालित एकीकृत शहरी विकास आयोजनाको निर्माण कार्य सुरु भएको 16 महिना भन्दा बढी समय बितिसके पनि ठेकेदारले अहिलेसम्म 40% पनि काम गर्न सकेको छैन।
पिच चाहिँ असोजमा गर्ने लक्ष्य राखेका छौँ, पानी परेन भने। र यो बीचमा बाँकी चिज हामी कम्प्लिट गर्छौँ। फुटपाथ समेतको मोटामोटी सडक हामीले 4 किलोमिटरको हाराहारीमा कम्प्लिट नै गरिसकेका छौँ।
सम्झौता अनुसार सन् 2018 फरवरी महिनाभित्र 32 किलोमिटर नाला र 9 किलोमिटर भन्दा बढी कालोपत्रे सडक निर्माण गरिसक्नु पर्नेछ। तर ठेकेदार र आयोजनाको लापरवाहीले समयमा आयोजनाको काम पूरा नहुने निश्चित जस्तै भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
अब पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा सडकको दुरावस्था र त्यसले निम्त्याएको दुर्घटना, नेपाल आयल निगमको जग्गा खरिद प्रकरण र मित्रता दिवस लगायतका विषय चर्चामा रहे। रौतहटमा सडकका खाल्डोमा परी निधन भएका बालबालिकाको तस्बिर पोस्ट गर्दै श्रीहरि थापा लेख्नुहुन्छ, मन विक्षिप्त भो, ठेकेदारको लापरवाही र सरकारको लाचारीले निम्त्याएको एउटा कहाली लाग्दो दुर्घटना। हे दैव, आफ्नो सन्तान गुमाउनुको यो पीडा जिम्मेवार निकायमा बस्ने सबैलाई बोध हुन सकोस्। बढ्दो बेतिथिप्रति व्यङ्ग्य गर्दै सुधांशु केसीले ट्वीट गर्नुभएको छ, हाम्रो सरकार आयल निगम भ्रष्टाचारबारे बोल्दैन, डाक्टर केसीको आवाज सुन्दैन, काठमाडौँको सडकको खाल्डो देख्दैन। मित्रता दिवसको अवसरमा मुकुन्द आचार्य फेसबुकमा लेख्नुहुन्छ, मित्रता दिवसको शुभकामना मित्र बनेर बलेको आगो मात्र ताप्नेलाई दिने कि परीक्षाको घडीमा रहेका आफूसहित अन्य मित्रलाई दिने अन्यल। शुभकामना हामी सबैमा, आफ्नो कर्मको मूल्याङ्कन आफै गरौं। र अन्त्यमा हरिश ढकालले आयल निगमले तेल भण्डारणका लागि खरिद गरेको जग्गा डुबानमा परेको तस्बिर पोस्ट गर्दै लेख्नुहुन्छ, डुबाउने खेल जारी छ। रूपन्देहीको धकधै स्थित रोहिणी खोला किनारमा आयल निगमले तेल भण्डारण केन्द्र निर्माणका लागि खरिद गरेको जग्गा अहिले जलमग्न छ।
खेल समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। एकीकरण भएको 9 महिना नपुग्दै राप्रपा फुट्यो। वरिष्ठ नेता पशुपति शमशेर राणाको नेतृत्वमा राप्रपा प्रजातान्त्रिक गठन। रौतहटमा 4 जना बालिका खाल्डामा डुबेर मृत्यु भएको घटनाबारे संसदलाई जानकारी गराउन सरकारलाई सभामुखको निर्देशन, क्षतिपूर्ति र कारवाहीको माग। कानून नहुँदा कल्याणकारी कोषको 34 अर्ब भन्दा बढी रकम त्यसै थन्किएको नेपाली सेनाको भनाई। जलविद्युत सहित ठूला क्षेत्रमा लगानी गर्न नपाएको गुनासो। नेपालले आगामी भदौ 2 गतेदेखि राजधानीमा 15 वर्ष मुनिको साफ च्याम्पियनसिप आयोजना गर्दैछ। एएफसी अन्डर 16 च्याम्पियनसिप छनौट खेलको तयारीका रूपमा समेत रहेको यो प्रतियोगिताको उपाधि हात पार्ने लक्ष्यसहित नेपाली युवा खेलाडी अहिले कड़ा मेहनत गरिरहेका छन्।
घरेलु मैदानमा हुने च्याम्पियनसिपका लागि अहिले सादो बाटो स्थित एन्फा कम्प्लेक्समा 33 जना खेलाडी अन्तिम टोलीमा स्थान बनाउन पसिना बगाइरहेका छन्। यो टोलीको विशेषता भनेको विगत 2 वर्षदेखि सँगै रहनु हो। सबै खेलाडी एन्फा एकाडेमीका हुन्। भदौ 2 गतेदेखि हुने अन्डर 15 साफ च्याम्पियनसिप यसअघि हुने गरेको अन्डर 16 साफ च्याम्पियनसिपको परिमार्जित रूप हो। सेप्टेम्बरमा हुने एएफसी अन्डर 16 च्याम्पियनसिप छनौट खेललाई सहयोग पुगोस् भन्ने उद्देश्यले यो प्रतियोगिता गरिएको हो।
यो अहिले एसियन क्वालिफाइङ राउन्ड हुन्छ अन्डर 16 को, त्यसको लागि एउटा प्रिपरेसन पनि हो, हाम्रो इन्टरनेसनल एक्सपोजर पनि हो यो, हैन। यसले गर्दाखेरि त्यो अर्को साउथ यो एसियन क्वालिफाइङ राउन्डको लागि पनि यसले धेरै सपोर्ट गर्छ यो टुर्नामेन्टले।
उमेर समूहमा प्राय सबै टिमको स्तर उस्तै छन्। सधैँ बलियो प्रतिद्वन्दी रहने गरेको भारतको चुनौती यसपालि पन्छाउन सफल हुनेमा प्रशिक्षक विश्वस्त देखिन्छन्।
यो 16को च्याम्पियनसिपमा तपाईँको हाम्रो नराम्रो रिजल्ट छैन। जस्तो पहिला पनि हामीले इन्डियासँग सेमिफाइनलमा हारेको थियौँ, त्योभन्दा पछि हामी इन्डियासँगै फाइनलमा उभिएर सेकेन्ड भयो होइन। लास्ट 18मा चाहिँ हामीले इन्डियालाई जिते। अब यसपालि आशा छ हामीले जुन मेहनत गरेको छौँ, हाम्रो जुन टिमको फुटबलमा हुनुपर्ने जुन टिमवर्क, कोचहरूको टिमवर्क, फुटबल प्लेयरहरूको त्यो मेन्टालिटी जस्तो अहिले उनीहरूको स्पिरिट छ, त्यो अनुसार हामीले जित्छ भनेर पुरा होप गरेको छौँ हामीले।
साफ च्याम्पियनसिपमा नेपाल सहित भारत, श्रीलंका, भुटान, मालदिप्स र बंगलादेश सहभागी छन्। पाकिस्तानले भने आन्तरिक कारण देखाउँदै यस प्रतियोगितामा सहभागिता जनाएनन्। घरेलु मैदानमा घरेलु दर्शकको साथले नेपाली टोलीले उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीले बताएका छन्।
आफ्नै माहौल भएपछि दर्शकहरू भएपछि जोस हुन्छ, आफ्नो होम ग्राउन्ड हो, कहाँ के छ, कस्तोबाट हान्दा के हुन्छ सबै थाहा छ, सबै आफ्नै मान्छेहरू हुन्छ। अब त्यही सबै केटाहरूले अब जोसमा खेल्छ, सबै केटाहरू त्यही आशा छ। अब सबै केटाहरूले त्यही भन्छ, जित्नै पर्छ यो गेम जसरी पनि होम ग्राउन्डमा हो, हार्नु हुँदैन भनेर भनिरहेछ। अब राम्रै खेल्छौँ हामी।
प्रशिक्षक श्रेष्ठले च्याम्पियनसिपमा सहभागिता जनाउने 23 सदस्य टोलीको नाम केही दिनमै सार्वजनिक गर्ने बताएका छन्। नेपाल रहेको समूह बीमा भारत र मालदिप्स छन्। नेपालले पहिलो खेल भदौ 5 गते मालदिप्स र 7 गते भारतसँग खेल्नेछ। समूह एमा भुटान, श्रीलंका र बंगलादेश छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ खेलकुद ब्युरोको रिपोर्ट।
समाचारमा हाइलाइट्स फेरि एकपटक। एकीकरण भएको 9 महिना नपुग्दै राप्रपा फुट्यो। वरिष्ठ नेता पशुपति शमशेर राणाको नेतृत्वमा राप्रपा प्रजातान्त्रिक गठन। रौतहटमा 4 जना बालिका खाल्डामा डुबेर मृत्यु भएको घटनाबारे संसदलाई जानकारी गराउन सरकारलाई सभामुखको निर्देशन, क्षतिपूर्ति र कारवाहीको माग। कानून नहुँदा कल्याणकारी कोषको 34 अर्ब भन्दा बढी रकम त्यसै थन्किएको नेपाली सेनाको भनाई। जलविद्युत सहित ठूला क्षेत्रमा लगानी गर्न नपाएको गुनासो। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै स्पेनको राजधानी मड्रिडमा हिन्दू परम्परा अनुसार मनाइएको होली महोत्सवका केही दृश्य देखाउँदैछौ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।